कहिलेकाहीँ पढ्दै गर्दा भेटिएका कुराहरू कति घतलाग्दा हुन्छन्। त्यस्तै क्रममा आज पनि मैले एउटा घतलाग्दो कथा भेटाएँ पुस्तकमा। त्यही कथा म यहाँहरूमा सेयर गर्दैछु। कथा भन्ने बित्तिकै एकजना राजाले एकजना आफ्नो घरमा काम गर्ने, दरबारमा काम गर्ने भान्सेलाई हेरिरहेका थिए, कुकलाई, जो किचनमा काम गर्ने गर्थ्यो। उसलाई राजाले सधैँ निहालिरहन्थे, हेरिरहन्थे। त्यो भान्से एकदमै खुसी थियो, मक्ख थियो, मस्त थियो, गुनगुनाउँदै खाना पकाउँथ्यो, मस्त हुन्थ्यो, आफ्नै तालमा टाउको हल्लाइरहन्थ्यो, मग्न हुन्थ्यो, हँसिलो अनुहार थियो। त्यो राजाले सधैँ निहालिरहन्थे, सोच्थे यो के अचम्म हो, के छ उसँग खास, किन ऊ यति धेरै मस्त र खुसी छ? म महाराज हो, राज्यको राजा हुँ, भौतिक सुख सुविधा छ, सबै छ, कमी केही छैन, तर पनि म यति मनदेखि खुसी हुन सक्दिनँ। तर यो भान्से भने ज्यादै खुसी देख्छु म। यो उनले सोचिरहेका थिए। त्यतिकैमा सल्लाहकार राजाको नजिकै आइपुग्छ। उनले सल्लाहकारलाई पनि सुनाउँछन्, यो भान्से किन यति खुसी छ? यो सधैँ एकै नासको देखिन्छ, सधैँ मुस्कुराइरहन्छ, सधैँ हाँसिरहन्छ, सधैँ खुसी छ, यसको रहस्य के हो? अनि उसको राजाका सल्लाहकारले भन्छन्, महाराज, ऊ अहिलेसम्म 99 क्लबको मेम्बर भएको छैन। 99 क्लब? राजाले छक्क पर्दै भन्छन्, के हो यो 99 क्लब? अनि सल्लाहकारले भन्छन्, पख्नुहोस् महाराज, म हजुरलाई उदाहरणसहित देखाउँछु। त्यसपछि साँझ पर्छ, भान्सेको काम सकिन्छ, ऊ आफ्नो घर जान थाल्छ। घर जान लाग्दा बाटोमा हिँड्दै हुन्छ, ऊ सधैँको ताल झैँ ऊ खुसी नै छ, मस्तै छ, गीत गाइरहेको छ, गुनगुनाइरहेको छ, चराचुरुङ्गी हेर्दैछ, इन्जोय गरिरहेको छ मस्त बाटोमा। अलि अगाडि पुगिसकेपछि उसले एउटा सुनको सिक्का फेला पार्छ, टिप्छ, ओहो यो त सुनको सिक्का हो। अनि अलि अगाडि जान्छ, फेरि अर्को सुनको सिक्का फेला पार्छ। ऊ अगाडि बढ्दै जान्छ, सुनको सिक्का फेला पार्दै जान्छ। उसको घर पनि नजिक आउन लाग्दा त्यहाँ सुनको सिक्का भेटिन छोड्छ। यता हेर्छ, उता हेर्छ, भेटिन छोड्छ। त्यसपछि ऊ त्यहीँ बसेर त्यो सिक्कालाई गन्न थाल्छ। एकपटक गन्छ, त्यहाँ सिक्काहरू 99वटा थिए, 99वटा थिए। फेरि गन्छ, 99वटा नै थिए। फेरि गन्छ, 99वटा नै थिए। उसले 5 पटक ती सिक्काहरूलाई गन्छ। जति पटक गन्दाखेरि पनि ती सिक्काहरू 99वटै थिए। उनले सोच्छ, होइन 100वटा हुनुपर्ने, एउटा कहाँ गएछ भनेर फेरि अर्कोतिर हेर्न थाल्छ, यताउता हेर्छ, भेटिँदैन। 100वटा, एउटा भएको भए 100वटा पुग्थ्यो भन्ने उसले मनमा सोचिरहन्छ र त्यतिकै घर जान्छ। घरमा गएर पनि उसले त्यही एउटा सिक्काको बारेमा सोचिरहन्छ, एउटा भएको भए 100वटा पुग्थ्यो। घर पुगेर कसैसँग नबोलिकन उसले खाना पनि रुचि देखाउँदैन, खाँदैन, सुत्छ। सुत्न जाँदाखेरि निन्द्रा पनि लाग्दैन, छटपटिन्छ, ओहो त्यो सिक्का एउटा भेटेको भए 100वटा पुग्थ्यो, म 100वटा सिक्काको मालिक हुन्थेँ। त्यसपछि ऊ बिहान फेरि महाराज कहाँ ड्युटीमा जान्छ र खाना पकाउन जान्छ। ऊ राजाले उसलाई अवलोकन गरिरहेका हुन्छन्। ऊ आज घोप्टी परिरहेको छ, निधारमा गाँठो पारिरहेको छ, सोचिरहेको छ, गुनगुनाउन पनि गुनगुनाएको छैन, काम हतार हतार गरिरहेको छ, यता पोखेको छ, उता पोखेको छ, अधैर्य छ। राजाले हेरिरहेका छन्। उसले खाना पकाउँदा पनि सोचिरहेको हुन्छ, त्यो एउटा सिक्का कहाँ छ, पक्कै त्यतै छ, कसैले खसालेको 100वटै सिक्का हुनुपर्थ्यो, एउटा छैन, म त्यसलाई कहाँ भेटिन्छ होला, कसरी भेट्ने होला भनेर ऊ त्यही एउटा सिक्काको ध्यानमा त्यो खाना पनि ध्यानले पकाउँदैन, हतार हतार पकाउँछ र उसले आफ्नो काम सकेर दरबारबाट निस्किन्छ। ऊ अधैर्य नै हुन्छ, त्यो उसको खुसी हँसिलो अनुहार गायब भएको छ। त्यसपछि राजाले हेरिरहेकै हुन्छन्, त्यहाँ सल्लाहकार आएर भन्नुहुन्छ, देख्नुभयो महाराज, अब यो भान्से 99 क्लबको मेम्बर हो, हामी पनि 99 क्लबका मेम्बर हौँ।
किनभने हामीसँग भएका लगभग 99 कुराहरू, 99% कुराहरू छन्। लगभग 1% हामीसँग कमी कमजोरी हुन्छ, अभाव हुन्छ। त्यही कमी कमजोरी र अभावको पछि हामीले बढी ध्यान लगाउँछौँ र भइरहेको चिजमा कृतज्ञता व्यक्त गर्दैनौँ, धन्य हुँदैनौँ र नभएको 1% चिजले गर्दा हामीले आफ्नो खुसी र धैर्यता गुमाउँछौँ र सधैँ अशान्त रहन्छौँ, दुःखमा रहन्छौँ। यो कथाको सन्देश कति गहिरो र मिठो छ। मलाई एकदमै मन छोयो। यहाँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला।